सर्भाइभल जब गर्दै हुनुहुन्छ? क्यानाडामा पिआर पाउने पाँच तरिका। PR option for low skill workers in Canada 2025। Low skill जबमा काम गर्दै हुनुहुन्छ भने पिआर पाउन सकिन्छ या सकिँदैन? Canada PR for survival workers Nepali guide 2025 तपाईँलाई आज विस्तृत रूपमा बताउन गइरहेको छु। आशा छ तपाईँलाई यो भिडियोले पनि धेरै महत्त्वपूर्ण जानकारीहरू तपाईँले समेट्नुहुनेछ। सुरु गरौँ। नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको यो एपिसोडमा तपाईँलाई स्वागत छ। आज हामी कुरा गर्दैछौँ, यदि तपाईँ क्यानाडामा सर्भाइभल जब गर्दै हुनुहुन्छ भने कसरी यो प्रक्रियाबाट कसरी पिआर पाउन सकिन्छ भन्ने बारेमा। Housekeeping, dishwasher, factory workers, warehouse cleaning यी सबै काम गरिरहेकाका लागि आजको भिडियो हो। जुन तपाईँहरूले अरू देशमा पनि गरिरहनु भएको छ भने यी कामहरू यसबाट कसरी पिआर पाउन सकिन्छ क्यानाडामा भन्ने चाहिँ तपाईँहरूलाई बताउन गइरहेको छु। लो स्किल जब भनेर के बुझिन्छ? क्यानाडामा जब्सलाई टेयर लेभलमा विभाजन गरिएको छ, जस्तै टेयर 0, 1, 2, 3 यो चाहिँ स्किल जब हो भनेर चिनिन्छ भने टियर 4, 5 लो स्किल वा इन्ट्री लेभल भनेर चिनिन्छ। For example, cleaner, food counter attendants, delivery helper, warehouse packer यी सबै। तर यी कामहरूबाट पनि पिआरका बाटाहरू छन्। शर्तहरू पुरा गर्नुपर्छ। के के हुन् त ती शर्तहरू? कमेन्ट्स गर्नुहोला, तपाईँलाई कमेन्ट्समा बताउनेछु शर्तहरूको बारेमा। पार्ट टूमा कुरा गरौँ, पिआर पाउने पाँच मुख्य तरिकाहरू के के हुन् त? अब तपाईँको यदि लो स्किलमा छ भने, इन्ट्री लेभलमा छ भने तपाईँले पिआर पाउन के के गर्नुपर्छ त? पाँचवटा तरिका म तपाईँहरूलाई बताउँछु। 1, AIP Atlantic immigration program. Atlantic रिजनका लागि नोभा स्कोसिया, PEI, new Brunswick, new फन्डल्यान्डमा काम गर्दा इन्ट्री लेभल एनओसीमा पनि पिआर अप्लाई गर्न पाइन्छ। सबैभन्दा लो लेभल छ भने यी प्रोभिन्समा तपाईँहरू गएर या बाहिर हुनुहुन्छ भने यी प्रोभिन्समा गएर अप्लाई गर्नुहोस् र यहाँबाट तपाईँलाई लो इन्ट्रीमा पनि पिआर पाउन सजिलो हुन्छ। अर्को हुन्छ नम्बर 2मा Rural and North Immigration Pilot भन्ने हुन्छ। साना सहरहरू सबरी, भेर्नोन आदिमा काम गरेपछि पिआर गर्न पाइन्छ। साना सहरहरूमा चाहिँ पिआरमा अप्लाई गर्न सकिन्छ आरएनएनपीको प्रोग्रामबाट। जब लो स्किल भए पनि कम्युनिटीले सपोर्ट गर्छ। तपाईँको लो होस् या हाई स्किलको होस्, कम्युनिटीले सपोर्ट गर्यो भने आरएनआइपीबाट तपाईँले पिआर पाउन सक्नुहुन्छ। नम्बर 3को कुरा गरौँ, Agri food immigration pilot. Agriculture र फुड प्रोसेसिङ सेक्टरमा काम गरिरहेकाका लागि चाहिँ यो एकदमै उपयुक्त छ। 1 इयर्स एक्सपिरियन्स सफिसियन्ट। यसमा आउनुभयो भने तपाईँलाई सबैभन्दा सजिलो, मैले बताएँ भन्दा सबैभन्दा सजिलो प्रोसेस भनेको एग्री फुड इमिग्रेसन पाइलट नै हो। तपाईँ यसमा आउनुभयो भने चाहिँ तपाईँको पिआर बन्ने पक्का हुन्छ। नम्बर 4मा कुरा गरौँ, इम्प्लोयर ड्राइभन पिएनपी सस्क्याचुअन अल्बर्टाका लागि। केही प्रोभिन्सहरूले लो स्किल वर्कर्सलाई पिएनपी दिइरहेका छन्, स्पेसली होटेल, रेन्टल, फुड सर्भिसमा हुनेहरूका लागि यो पिएनपी प्रोग्राम पनि गजबको छ। त्यसैले तपाईँले यसमा पनि अप्लाई गर्न सक्नुहुन्छ। 5 नम्बरमा Home Child Care Provider Support Worker Program भन्ने छ। केही केयर गिभर र होम सपोर्ट काममा पनि लो स्किल भए पनि पिआर पाथवे छ। यो पनि एकदमै सजिलो छ। एकदमै सजिलो कामको लागि पनि यो 5 नम्बरको प्रोग्राम लिनुभयो भने चाहिँ गजब हुनसक्छ। साथीहरू, मैले प्रत्येक भिडियोमा सम्झाइरहेको हुन्छु, मेरो एक्सपिरियन्सको अनुसार मैले भिडियो बनाइरहेको छु र फ्रडहरूसँग बच्नुहोस्। स्पेसली जुन गल्फमा हुनुहुन्छ, ठुला ठुला बिल्डिङहरूमा बनाइएका अफिसहरूमा तपाईँले गएर खुसी खुसी तपाईँको रहर पुरा गर्नको लागि जुन पैसा दिइरहनु भएको हुन्छ, 6-7 महिनापछि त्यो अफिस नै बन्द हुन्छ अनि तपाईँ हेरेको हेरै, हामी त हेरेको हेरै। त्यसकारण हर भिडियोमा म भनिरहेको हुन्छु कि फ्रडहरूसँग बच्नुहोस्। लिगल प्रोसेसहरूबाट जानुभयो भने तपाईँले एक्ज्याक्ट क्यानाडा गभर्मेन्टले तोकेको पैसा बाहेक यताउता कतै दिनु पर्दैन। पार्ट नम्बर 3मा कुरा गरौँ, एलिजिबिलिटी क्राइटेरिया के हो त, रिक्वायरमेन्टहरू के हुन्छन् त यसमा, तपाईँले यो चाहिँ जानिराख्नु पर्ने हुन्छ। एटलिस्ट 6देखि 12 मन्थको कन्टिन्यू जब हुनुपर्छ तपाईँहरूसँग, क्यानाडा आइसकेपछिको कुरा गरिरहेको छु। भ्यालिड वर्क पर्मिट हुनुपर्छ तपाईँहरूसँग, ल्याङ्ग्वेज टेस्ट सिएलबी 4देखि 5सम्मको इचमा हुनुपर्छ। अब यो भइसकेपछि तपाईँले हाई स्कुल र इक्विभ्यालेन्ट एजुकेसन भन्ने हुन्छ, त्यसलाई चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। नो क्रिमिनल रेकर्ड, तपाईँसँग पुलिस रिपोर्ट हुनुपर्छ। यदि तपाईँ 6 महिनाभन्दा बेसी कुनै पनि कन्ट्रीमा काम गरिरहनु भएको छ भने त्यहाँको पनि चाहियो र यहाँको पनि पुलिस क्लियरेन्स रिपोर्ट चाहिन्छ। इच प्रोग्रामको कन्डिसन फरक फरक हुन्छ। अफिसियल गाइडलाइन पढ्नुहोस्, यो एकदमै आवश्यक हुन्छ। कहाँबाट पढ्ने गाइडलाइन्स? डिस्क्रिप्सनमा लिङ्क दिएको छु, गएर तपाईँहरू गाइडलाइन पढ्न सक्नुहुन्छ। पार्ट नम्बर 4मा कुरा गरौँ डकुमेन्ट र मिस्टेक्सहरू, भेरी इम्पोर्टेन्ट टपिक। आवश्यक कागजातहरू कुरा गर्छु। रिफरेन्स लेटर एकदमै जरुरी हुन्छ। पे स्टब्स तपाईँलाई जरुरी हुन्छ। T4 or NOA tax documents तपाईँले रेडी पार्नुपर्ने हुन्छ। इम्प्लोइमेन्ट कन्ट्र्याक्ट चाहिन्छ। तपाईँले जुन सुरुमा आउँदा इम्प्लोइमेन्टले कन्ट्र्याक्ट लेटर दिएको होला, त्यो कन्ट्र्याक्ट लेटर तपाईँलाई चाहिन्छ। मिस्टेक गर्दै नगर्ने कामहरू बिल्कुल नगर्नुहोस्। Wrong job NOC, fake documents, IELTS नदिई अप्लाई गर्ने। पहिला हर कुनै कुरामा काम गर्नुभन्दा पहिले आइएल्स जरुरी हुन्छ। त्यसैले आइएल्समा भलै कम पोइन्ट आओस्, तर आइएल्स चाहिँ दिनु जरुरी हुन्छ। यो नभइकन तपाईँले गर्नुभयो भने तपाईँ हेरेको हेरै। सर्भाइभल जब गरिरहनु भएको छ भने पनि निराश नरहनुहोस्। क्यानाडाको इमिग्रेसन सिस्टम फ्लेक्सिबल छ। जुनसुकै तहको कामले पनि तपाईँलाई पिआरसम्म पुर्याउन सक्छ। समय लाग्न सक्छ, तपाईँलाई झ्याप्पै नहुन सक्छ, तर पिआर हुने प्रोसेस पक्कै हुन्छ। एपिसोड मन पर्यो भने सेयर, लाइक्स, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला। युट्युबबाट हेरिरहनु भएको छ भने, फेसबुकबाट हेरिरहनु भएको छ भने कृपया फलो गर्नुहोला, ताकि यस्तै यस्तै भिडियोहरू प्रत्येक दिन मैले हालिरहेको हुन्छु। तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ क्यानाडाको बारेमा, तपाईँहरूको सपना पुरा गर्नेको बारेमा धेरै कुराहरू मैले बताइरहेको हुन्छु। यदि भिडियो हेर्दा हेर्दै तपाईँलाई केही कमेन्ट्सहरू छन् भने कमेन्ट्स बक्स खुला छ, कमेन्ट्स बक्समा गएर छोड्न सक्नुहुन्छ। फेरि त्यही आधारमा अर्को भिडियो बनाउने छु या तपाईँलाई कमेन्ट्सको रिप्लाई दिनेछु। यहाँसम्म भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नेपाली टु क्यानाडाको च्यानलमा फेरि भेटौँला। तपाईँ जुनसुकै अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।